शैलुङमा हाम्रो दुईपट्टिको सीमा पर्यो, यो उता रामेछाप र दोलखाको हो। अनि त्यहाँ सीमामै त्यो मन्दिरहरू बन्यो। त्यहाँ पहिला पहिला यो शैलुङमा फाप्दैन भन्थ्यो, यहाँ शैलुङमा मान्छे बस्नुहुन्न भन्थ्यो।
के थियो?
पहिला पहिला एक्लै हिँड्न डर पनि थियो। अब टाढोको मान्छे यस्तो एक्लै हिँड्दाखेरि अलि यहाँ अब के कस्तो हुन्थ्यो, अब त्यो हरायो, त्यो गयो। पहिला यस्तो छैन नि तपाईँलाई, यो जङ्गलै जङ्गल थियो नि, यो जङ्गलले घेरेको, यहाँ त केही देख्नु छैन नि। जङ्गलहरू सकियो, जङ्गलहरू सकिएपछि अहिले यहाँ राम्रो भयो। यो चौरीलाई चाहिँ किनभने अब हट्यो, चौरी भेडा हुन्थ्यो, भैँसी हुन्थ्यो यहाँ शैलुङमा। यो माथि बनिसकेपछि हटायो त्यो।
यो ग्रेट वाल, मिनी ग्रेटवाल जुन छ, यसले चाहिँ यहाँ पर्यटकको, आन्तरिक पर्यटकको चाहिँ आगमनलाई बढाएको छ। ताकि अब यो ग्रेट वाल हेर्नको निम्ति चाइना जानु पर्थ्यो भने अहिले नेपालको शैलुङमा नै हेर्न पाइने भएको कारणले गर्दा पनि ग्रेट वाल हेर्नकै निम्ति पनि विशेष गरी पर्यटकहरू आउने गरेको भेटिन्छ। किंवदन्ती धेरै छन् होइन, तथापि मैले छोटोमा चाहिँ के भन्छु भने यहाँ पहिला परापूर्वकालमा चाहिँ तामाङ बस्ती बढ्दो रहेछ भन्ने लाग्छ। अहिले पनि यहाँ तामाङ बस्ती थुप्रै छन् होइन। अनि तामाङ भाषाबाट चाहिँ सयको अर्थ सय र लुङ भनेको डाँडा, त्यसरी शैलुङ नामाकरण भएको भन्ने मलाई लाग्छ। अब सडक पूर्वाधारहरू तयार हुँदैछन्, स्तूपहरू बनेको छ, भ्यू टावरहरू बनेको छ, अन्य थुप्रै छन्। अब यहाँ महादेव थानहरू छन्, थुप्रै छन्। अब गाई ढुङ्गाहरू छ, अरू जुरे ढुङ्गा छ, महादेव थान छ, 12 वर्षमा गोदावरी फुल्ने थानहरू छन्। अझै यहाँ थुप्रै कुराहरू छन्। अब मृतशिलासम्म भेटिएको छ। अब चैतमा चाहिँ झिलिमिली नै हुन्छ गुराँस फुलेर चाहिँ, विभिन्न रङका, रातो, अब गुराँसको धेरै प्रजातिहरू हुँदो रहेछन्, सेतो पनि फुल्ने गर्छ।